गिदी पलाउनु पर्ने जुन गिदी बढ्थ्यो नि, गिदी बढ्ने ठाउँमा पानी बढ्यो, गिदी कम छ क्या। यहाँबाट अपरेसन गरेर यहाँबाट पाइप हालेर अब यहाँको उ जति चाहिँ दिसा पिसाबाट जाने बनाइदिएको छ भित्रभित्रै। राम्रो हुँदैछ
हजुर।
अब त, अब घट्छ, यो घट्नलाई लाग्छ अरे नि त एक वर्ष
यो घट्नुलाई त टाइम लाग्छ नि।
टाइम लाग्छ होइन।
हजुर।
जस
ल पहिला र अहिलेमा के फरक छ?
पहिलेभन्दा त धेरै नै फरक भइरहेछ।
यो बस होइन, अनि यो पुरै तन्केको थियो, यो डाउन भइसक्यो। अब यहाँभन्दा कति चाहिँ गर्ने यार, बिएनसीले गरेकै हो, दुर्गा प्रसाईले पनि गरेकै हो। तिमीहरूले अब भाइलाई चाहिँ फेरि पैसा उठाइदिएको गएर मासु भात खाएर बस्दो रहेछ, त्यस्तो त भएन नि भाइ, होइन? होइन, बिरामीलाई बच्चालाई दबाई गर्नलाई गरेको होइन। अब यो मेन ठुलो समस्या भनेको गर्भवती महिलाहरूले एउटा कुरो बुझ्नुपर्ने, मैले डाक्टरको कुरा सुनेको थिएँ, यो चाहिँ किन महिनापछि अल्ट्रासाउन्ड गर्छन्, किन उ गर्नुपर्छ भनेर भनेको यही कारण हो क्या। र टाइममा औषधिहरू जुन पोलियो खोपहरू नदिएको कारणले गर्दाखेरि यो नानीको के छ भने गिदी पलाउनु पर्ने जुन गिदी बढ्थ्यो नि, गिदी बढ्ने ठाउँमा पानी बढ्यो, गिदी कम छ क्या।
कि छैन?
होइन, सम्भावना छ तर केही मात्रै हुन्छ। अब अरू नर्मल मान्छेहरूको जस्तो, नर्मल बच्चाहरूको जस्तो चाहिँ हुँदैन, किनभने सुरुमै औषधिको कम भएर रोगी भयो नि त। त्यही भएर त कसैको खुँडै हुन्छ, कसैको हात हुँदैन, कसैको के हुन्छ, कसैको यहाँदेखि उँधो हुँदैन, जन्मिन्छ नि त्यस्तो बच्चाहरू, हो कि होइन?
हजुर
अनि कसैको एउटा आँखा हुँदैन, अनि कसैको फेरि दुईवटा तिनवटा खुट्टा जन्मिन्छ, भएको जन्मिन्छ। यो कारणै के हो भन्दाखेरि यो चाहिँ 4D ultrasound छ क्या अहिले, बच्चाको आकृति सबै देखिन्छ कि 3 महिनादेखि, 3-4 महिनादेखि, त्यसमा हेरेर गर्नुपर्ने हो।
हजुर
बिचरा अब यो गरिब मान्छेहरू, अब यिनीहरूलाई के थाहा गाउँको मान्छेलाई होइन।
हजुर,
बिचरा हस्पिटल त, तिमीहरूलाई हस्पिटल कस्तो लाग्यो?
राम्रै लाग्यो त्यो त हजुर।
राम्रो लाग्यो? अनि
ठिक रहेछ हस्पिटल, ठिक रहेछ।
ठिक छ, सबै ठिक छ, सुविधा राम्रै छ।
सुविधा कस्तो रहेछ? राम्रो रहेछ होइन? त्यसले गर्दाखेरि अब हामीले गर्ने यो नानीको यहाँबाट अपरेसन गरेर होइन, ठुलो अपरेसन गरेर
यता कता पेटमा पनि निकालेछ।
यहाँबाट अपरेसन गरेर यहाँबाट पाइप हालेर अब यहाँको उ जति चाहिँ दिसा पिसाबाट जाने बनाइदिएको छ भित्रभित्रै होइन, भित्रभित्रै गर्दैछ डक्टरले।
ए हजुर,
अब त्यसको नाम चाहिँ मलाई भन्न आउँदैन, म डक्टर होइन होइन। यहाँबाट पाइप हालेर यहाँभित्र निकालिदिएको छ, हामीले गर्ने यो बच्चालाई गरिदिएको छ।
हजुर
अब उहाँहरूले कहाँ कति 5-6 महिनामा फलोअपमा बोलाएको छ होइन, कतिमा बोलाएको छ छोरी?
डाक्टर करुणा यतै आउनुहुन्छ अरे महिनामा एकचोटि जाउलाखेलमा, अनि त्यहीँ फोन गरेर बोलाउनु भन्नुभएको छ।
ए डाक्टर करुणा भनेको एमसिएच गरेको नेपालको सबैभन्दा टप न्युरो सर्जन हो, लेडिज हो उहाँ, करुणा शाक्य है।
हजुर,
ए उहाँ आउने हो, उहाँले त्यसो भन्नुभएको छ।
हजुर,
त्यसो भए तपाईँहरू जानै परेन नि उहाँ होइन?
जाउलाखेलमै आउँछु, त्यहीँ फोन गरेर बोलाउँछु आउने बेला भन्नुभएको छ।
ल ल राम्ररी गर्नु,
अनि फलोअप चाहिँ कहिले कहिले गर्नुपर्ने? एक एक महिना कि?
अँ, त्यही भन्नुभएको छ।
एक एक महिना भने। अब यहाँदेखि बिर्तामोड जानु पऱ्यो, यहाँ कसैले गर्दैनन्। धन्न मैले यहाँ रोएर आएर अनि मैले यहाँबाट भाडा हालिदिएर मैले पठाइदिएको, यहाँ कोही छैनन् यसो गरिदिउँ भन्ने।
हो,
प्रधानमन्त्री छन् नि यहाँ, मारवाडीका प्रधानमन्त्री छन्, कुरो बुझ्नु भएन?
बुझियो।
सबै पार्टीहरू सबै मारवाडीका पार्टी रहेछन्, तस्करका पार्टी रहेछन्, गरिबका पार्टी रहन्छन्, सर्वहारा वर्ग यस्ता मान्छेका पार्टी नै रहन्छ यहाँ।
गरिबको पार्टी
अनि भोट चाहिँ यस्ता मान्छेसँग लिएर आउँछ। भोट केलाई हालेको भाइले?
छैन।
बिचरा नागरिकता त छैन, के भोट हाल्नु?
अब भोट नहाल्ने, भोट नहाल्ने अब
अब नहाल्ने।
कुनै पनि पार्टीलाई
हजुर,
दुर्गा प्रसाईको पार्टीलाई त हाल्नुपर्छ पछि।
पछि हाल्ने
होइन।
हाल्ने है,
सरको
दुर्गा प्रसादले पार्टी
उहाँले पार्टी
पार्टीमा त।
खोल्छ कि खोल्दैन नि होइन?
खोल्नुभयो भने चाहिँ हाल्ने। पार्टी नै हो है।
तर मैले भन्न खोजेको समग्र नेपालीहरूको विडम्बना, यो त तस्बिर आफै बोलिरहेछ भन्छ नि, यो बुझ्नुहोस् तपाईँहरूले।
हो हो
यो त अब प्रकाशजी तपाईँ के कुरा गर्नुहुन्छ हौ? अब त तपाईँहरू पनि रुन छोड्नुभयो क्या यो देखे, कति हेर्ने, यो त हाम्रो कामै हेर्ने भइसकेको छ।
हो,
अब यहाँ अहिले ऊ भनेको यहाँ अर्को कुन भाइ खोयो? हेलो भाइ,
ल पुग्नुहोस्, उहाँसँग एकछिनमा कुरा गरौँला। अब आज तपाईँहरू दुर्गा दाईकोमा चाहिँ किन आउनुभयो त?
यहाँ अर्को टिम आएर बसिरहेको छ यहाँ,
अब उहाँले उपचार गरिदिनु भयो, अहिले ठिक हुँदैछ धेरै नै, त्यही भएर भेट्नु आएको एकचोटि, यस्तो हुँदैछ भनेर देखाउनु लिएर आएको।
ए
धन्यवाद दिन आउनुभयो।
हजुर, धन्यवाद दिन आएको।
त्यो पनि तपाईँले भनेपछि।
उहाँलाई बोल्नै आउँदैन, अब के भन्नु।
बोल्नै आउँदैन है।
ल ठिक छ, मलाई धन्यवाद दिए पनि नदिए पनि यो बच्चालाई दबाई गर्ने, यी चेलीलाई चाहिँ नि सहयोग गर्ने, यो भाइहरूलाई सहयोग गर्ने हाम्रो कर्तव्य हो। हामी कर्तव्यबाट विमुख नहौँ, सहयोग गरौँ। मेरो चाहना त्यो हो, मेरो अरू कुरा केही छैन, मलाई स्वार्थ केही छैन होइन। तर जम्मा जम्मी कुरो के छ भने सबैभन्दा ठुलो सेवा मानव सेवा हो। मानव सेवामा समर्पित हौँ, मान्छेहरूलाई बचाऊ, त्यति हो मेरो कुरा।
अर्को एउटा पनि हामीले आज अपिल गर्नुपर्ने छ दाइ, किनकि यो बच्चाको लागि धेरै नै खर्चको आवश्यकता छ। त्यति बेला अलिअलि सहयोग आएको थियो, त्यो सहयोग पनि औषधि उपचारमा सकिएको छ। तपाईँले फ्रीमा उपचार गरिदिनु भयो, त्योभन्दा बाहेक अरू धेरै खर्चहरू लाग्यो उहाँहरूको होइन। बच्चालाई नियमित रूपमा औषधि खुवाइराख्नुपर्छ।
भर्खर क्यान्सर हस्पिटलमा 10 दिन राखियो घाउ पाकेर।
क्यान्सर हस्पिटलमा भर्खर 10 दिन राखेर त्यो घाउ पाकेछ उहाँहरूको।
उता दिनेश डाक्टरले यहाँ के अरे क्यान्सर हस्पिटलमा के अरे राजीव शाह भन्ने
ए कति लाग्यो यहाँ क्यान्सर हस्पिटल भनेको भक्तपुर सरकारी हस्पिटल होइन, कति
हजुर,
यस्तो भयो त के सर?
तिरेको?
त्यहाँनिर चाहिँ बेडको फ्री गरिदिनु भयो डाक्टर राजीव शाह भन्ने डाक्टर हुनुहुँदो रहेछ उहाँले। अनि औषधि मात्रै किन्नु पऱ्यो त्यहाँ पनि।
औषधि मात्रै किन्नु पर्यो।
ल अब यसो गरौँ, सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका होइन, अब लोभी पापीलाई त के भन्नु,
हजुर।
हो
नेताले त गर्दैनन् होइन, कोही मन भएका होइन मनकारी हातहरू हुन्छ नि, उहाँहरूलाई यसो थिचिदिँदाखेरि 20 50 200 400 थपिदिँदा थिचिदिँदाखेरि सहयोग गरिदिँदाखेरि यो बच्चाको भविष्य बन्छ, यो बच्चा बाँच्छ, यो बच्चालाई चाहिँ बचाउन सकिन्छ, गरिदिनुहोस् भनेर चाहिँ म दुई हात जोडेर नमस्ते गर्छु।
हो,
मैले मेरो लागि भने होइन, होइन, मैले बच्चाको लागि हो होइन।
होइन अवश्य यो बच्चाको लागि।
यी मेरी बुहारी पनि होइन, मेरी छोरी पनि होइन, तर मेरी छोरी हुन्। नेपालमा जन्मेका त मेरा सबै दाजुभाइ मेरा छोराछोरी हुन् होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा नेपालमा जन्मेको, एउटा आफ्नो भूमिमा जन्मेको, एउटा धर्ममा धरतीमा जन्मेको एउटा नाता छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई म के गर्छु भने अपिल गर्छु, तपाईँहरू सबैजनालाई अपिल गर्छु, कमसेकम सबैजना मिलेर सहयोग गरिदिउँ। नमस्ते।
दिदी अलिकति तपाईँले हामीलाई बताइदिनुहोस्, किनकि तपाईँको कारणले गर्दा यो बाबुको उपचार सम्भव भएको छ होइन।
हजुर नमस्कार है।
अहिले उपचार गरिसके पछाडि चाहिँ कस्तो छ अवस्था, उहाँहरूले त्यति बताउनु पनि सक्नुहुन्न होइन, बताइदिनु न।
हजुर अब के भन्ने मैले, अब यो त होइन उपचार उहाँले उपचार गराइदिएछ होइन, ठुलो अब धर्मै गरेछ उहाँले त। उपचार गरे पनि अब उहाँले फ्रीमा गराइछ, अब यहाँ आएपछि त उनीहरूले सम्पूर्ण खर्च आफैले गर्नुपर्छ।
हो
अब जे जति उठेको पैसा त उहाँलाई उता उता खर्च, फेरि यता क्यान्सर हस्पिटलको खर्च गरेर उहाँ अहिले खर्च पनि धेरै नै लागिसकेको छ होइन।
हजुर,
अब उहाँहरूसँग अहिले फेरि तत्कालै गरिहाल्न पनि उहाँहरूसँग पनि त्यति छैन होइन। अब मैले त के भन्ने हो र भने मैले पनि एउटा चिन्या र मानवताको नाताले सम्पूर्ण देश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्न चाहन्छु भने होइन, उहाँ सरले यत्रो उपचार त गर्दैछ, अब थप हामीले 2-4 रुपियाँ दिएर ऊ त्यो बच्चा बाँच्छ, त्यो बच्चाको राम्रो हुन्छ भनेदेखि 2-4 रुपियाँ दिउँ, औषधि खान नपाएर त्यो बच्चाको यत्रो दुःख गरेर गरेको अपरेसन फेल नहोस्, औषधि खाएर उसलाई बचाउन पाएदेखि हुन्थ्यो। र म के अनुरोध गर्छु भने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ होइन, धेरै चाहिएन, धेरै टन्न हामीलाई लाखौँ करोडौँ चाहिएन, मात्र उसलाई चाहिँ औषधि खान सक्ने चाहिँ सहयोग गरिदिएदेखि धेरै धेरै धन्यवाद दिन्थेँ म भन्ने लाग्छ मलाई चाहिँ सर। अब के अरे उहाँहरूले नै सक्नुभएको भए उहाँहरूले अब औषधि उहाँलाई डाइट पेल्न सक्नुहुन्न, अब औषधि त कसरी गर्नु होइन सर। अब हामीले अहिले उठेको पैसाले नै उहाँ डाइट त डक्टरले टन्न खुवाउनु भनेको छ, त्यही अनुसारले खुवाउन नि पर्यो।
हजुर,
बिचरा उसको जिउले टाउको थाम्न सकेको छैन, खुवाउनै पर्छ।
छैन।
अनि हामीले खुवाउन उपचार गर्न नै उहाँहरूले सक्नुहुन्न भने अब हामीले गरेको सानो सहयोगले केही हुन्छ यो बाबुको भने हामीले गरिदिउँ, त्यही भन्ने हो भन्न चाहन्छु सर म।
हजुर, हस् हस् हस्।
हस् हस् धन्यवाद।